पर्वतको मध्य दक्षिणमा पर्ने कुर्घा, लुङ्खु देउराली, बालाकोट, पाखापानी, भोक्सिङ र होस्राङदीका महिलाहरू घरबाट बाहिर निस्कन मात्रै थालेका छैनन्, आफै बचत गर्ने, ऋण लगानी गर्ने, विभिन्न व्यवसाय मार्फत आम्दानी गर्न पनि सफल भएका छन्। गाउँमा सञ्चालित उद्यम सबलीकरण परियोजना मार्फत ज्ञान, सिप र सामान्य टेवा सुविधा लिएपछि त्यसकै आधारमा नमुना व्यवसाय गर्न सफल हुन थालेका हुन्। स्थानीय महिलाले 5 वर्ष पहिले टनेलमा तरकारी खेती गरेपछि वार्षिक रूपमा 5 लाखसम्म आम्दानी गर्न थालेका छन्। पहिले चुरापोते लगाउनका लागि श्रीमानको आश गर्नुपर्नेमा अब चुरापोतेको लागि श्रीमानसँग आश गर्ने होइन, परिवारका लागि सहर बजारमा बास बसाउन पनि आफ्नै कमाइले पुर्याउन थालेका छन्। टनेलमा गोलभेडा खेतीबाट भएको आम्दानीले 40 लाख खर्च गरेर पोखरामा घडेरी किन्न पनि सफल भएका छन्। हेफर इन्टरनेसनलको सहयोगमा इन्फ्रेड नेपालले सञ्चालन गरेको साना किसान उद्यम सबलीकरण परियोजना मार्फत उपहारका रूपमा लिएका 10वटा बाख्रा लिएर व्यवसाय सुरु गरेका महिलाले एकै वर्षमा उपहार फिर्ता गरेर 2 लाख रुपैयाँ बचत गर्न सफल भएका छन् भने खोरमा 40वटा बाख्रा पनि राख्न सफल भएका छन्।
अहिले 40-45 बाख्रा छ।
कहिलेबाट सुरु गर्नुभएको व्यवसाय?
यो माघबाट सुरु गरेको, माघ सङ्क्रान्तिको दिन बाख्रा उल्ने कार्यक्रम भएको।
पर्वतका लुङ्खु, कुर्घा, बालाकोट, होस्राङदी, पाखापानी, भोक्सिङ लगायतका गाविसमा सञ्चालन भएका परियोजनामा आबद्ध महिलाले नियमित रूपमा बचत गर्ने, उपहार प्रदान गर्ने तथा आय आर्जनका लागि बाख्रा पालन र तरकारी खेती गर्दै आएका छन्। महिलाहरूले स्वावलम्बी महिला समूह गठन गरेर स्वावलम्बी बन्ने अभियानमा जुटेका छन्। महिलालाई व्यावसायिक बनाउन परियोजनाले भूमिका खेलेको जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ पशु विकास अधिकृत अमृत कुमार मास्केले बताउनुभयो। यसैबीच हेफर इन्टरनेसनलको सहयोगमा इन्फ्रेड नेपाल र सिड नेपालले सञ्चालन गरेको साना किसान उद्यम सबलीकरण परियोजनाको जिल्ला स्तरीय कार्यक्रम समितिले अनुगमन गरेको छ। कुर्घामा रहेको तीनधारे स्वावलम्बन समूह कुर्घा, पिपलडाँडा अर्गानिक एकीकृत कृषक समूह कुर्घा, सृजनशील स्वावलम्बन समूह लुङ्खु र जम्पुर स्वावलम्बन महिला समूह होस्राङदीमा आबद्ध महिलाहरूले समूहमा भएको परिवर्तन, आय आर्जन र बचतका बारेमा जानकारी गराएका थिए। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।